सबैको माया चाहियो, सबैको ऊर्जा चाहियो अनि एक न एक दिन देश सुन्दर हामी स्विजरल्यान्ड होइन, हामी यही नेपाल बनाउन चाहन्छौँ, यही नेपाल।
पछाडि पछाडि।
कता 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 स्टार्ट गर्ने? ऊ यहाँ यहीँ फोहोर रहेछ होइन, स्टार्ट गर्ने होइन, परेन परेन, त्यहाँ यहाँबाट सुरु गर्ने कि होइन।
Okay Okay.
Let's start, let's start. तपाईँलाई कस्तो लाग्छ? तपाईँलाई कस्तो लाग्छ? मलाई त एकदम राम्रो लाग्छ। ठिकै छ नि त्यो, तपाईँ राम्रो लाग्छ कि मलाई राम्रो लाग्छ होइन? के कुरा गर्छ यार, के कुरा गर्छ मलाई?
Subscribe to the channel and turn on the notification bell so you never miss an update.
ल हाम्रो राजनजी प्लिज कम, राजनजी प्लिज कम।
ग्लोभ्स के के मास्क सास्क ग्लोभ्स के होला नि होइन,
त्यो ग्लोभ्सहरू गरिदिन्छ, हामी ह्यान्डओभर गरिदिन्छ,
के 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 मैले ह्यान्डओभर म यसो यहाँ क्लिन गरेर हामी पनि क्लिन गरौँ नि त होइन।
भाइहरूलाई।
ओके स्योर, अगाडि अलि
यहाँ कता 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 ऊ यहाँ यहीँ फोहोर रहेछ होइन, स्टार्ट गर्ने होइन, परेन परेन, त्यहाँ यहाँबाट सुरु गर्ने कि होइन।
Okay okay
Let's start, let's start. यो चाहिँ हाल्नु पऱ्यो है मैले होइन, यो चाहिँ हाल्नु पऱ्यो।
sure, thank you, thank you so much. हामी हाम्रो आजको समूह please banner
banner
banner please banner अलिक पछाडि, अलिक पछाडि जाउँ हामी, अलिक
ब्यानर हो होइन,
अलिक ब्यानर
हाम्रो पनि ब्यानर हुनु पऱ्यो
हाम्रो सबै हाम्रै हुन्छ, सानै जन्मेपछि सबको कान चिरिरहेको छ नि सर,
ओके
नराम्रो होइन,
अलि पछाडि, अलि पछाडि जाउँ न।
सानो सानो नरनमा सब त्यही हो
यता ब्यानर एकैछिन स्लो, अलिक पछाडि, अलिक पछाडि प्लिज।
खै बस ल ल भाइ बस, ल भाइको टिमहरू बस्नु।
यो अभियान स्वच्छताको नारा, प्लास्टिकलाई ब्यान गरेर नेपालको मातृभूमिलाई अब हाम्रो अभियान देशभरि हुनेछ।
पछाडि पछाडि सर हो।
देशभरिका हरेक कलिला युवाको आँखा आँखामा यो मातृभूमि देखिनेछ। यसका लागि सबैको साथ चाहियो, सबैको माया चाहियो, सबैको ऊर्जा चाहियो अनि एक न एक दिन देश सुन्दर हुनेछ।
पछाडि पछाडि।
हामी स्विजरल्यान्ड होइन, हामी यही नेपाल बनाउन चाहन्छौँ, यही नेपाल।
तपाईँलाई कस्तो लाग्छ? तपाईँलाई कस्तो लाग्छ? मलाई त एकदम राम्रो लाग्छ। ठिकै छ नि त्यो, तपाईँ राम्रो लाग्छ कि मलाई राम्रो लाग्छ होइन? होइन, तपाईँलाई राम्रो लाग्छ कि मलाई राम्रो लाग्छ? के कुरा गर्छ यार, के कुरा गर्छ मलाई?
पनि उपस्थित हुनुभएको छ। त्योभन्दा बढी हामीलाई ऊर्जा यो मिलेको छ कि अघिल्लो शनिबार हामीले लाइभ गरेका थियौँ कि त्यो निकायसम्म खबर पुगोस् जसले देशलाई सुन्दर, स्वस्थ अनि सफा बनाउन चाहन्छ, जसले देशको प्रकृतिलाई सुन्दर बनाउन चाहन्छ, जसले देशको प्रकृतिका लागि लड्न चाहन्छ, उहाँहरूसम्म खबर पुगोस् भनेर हामीले भनेका थियौँ। त्यो भन्दै गर्दा आज हामीलाई एउटा गर्वको कुरा के छ भने पूर्व युवराज पारस वीरविक्रम शाहज्यूको पनि यहाँ उल्लेखनीय मात्रामा उपस्थिति हुने कुराले हामी निकै हर्षित छौँ। हुन त लाजमर्दो कुरा पनि हो, त्यति भिआइपी मान्छेहरू जो सरकारमा छन् अहिले, अथवा पूर्व युवराजहरू, पूर्व व्यक्तित्वहरू अथवा चाहिँ भिआइपी मान्छेहरूलाई सडकमा सफाइ गर्न ल्याउनु एउटा लाजमर्दो कुरा पनि हो, किनकि हामी नागरिकहरूले नै फोहोर फाल्ने र हामीले आफ्नो धरतीलाई थुक्दै गर्दा उहाँहरूलाई ल्याउनु हाम्रो लागि लाजमर्दो कुरा हो। यद्यपि उहाँहरूले आफूलाई आफ्नो मान प्रतिष्ठालाई तल राखेर यो धरतीलाई, यो समाजलाई र यो देशभित्रको प्रकृतिलाई बचाउनका लागि म निरन्तर लाग्छु भनेर भन्नु नै हाम्रो लागि एउटा गर्वको कुरा हो। त्यसप्रति पूर्व युवराज पारस वीरविक्रम शाहप्रति हामी कृतज्ञ छौँ। त्यो सँगै उहाँ आइसकेपछि हाम्रो टिम लियो क्लबसँग सफाई क्याम्पेन गर्नेछ पशुपति क्षेत्रमा। अहिले पनि साथीभाइहरू सफाई गरिरहनु भएको छ। हामी आशा गर्न चाहन्छौँ प्रत्येक नागरिकले आफ्नो तर्फबाट लाग्नुपर्छ। यहाँ देशको बारेमा उठाउन आवश्यक छ, देशको सुन्दरताको बारेमा आवाज उठाउन आवश्यक छ, देशको माटोप्रति प्रत्येक नेपाली म नेपाली हुँ भन्नेले गर्व गर्नुपर्नेछ। आज यो देशको झन्डाभन्दा हरेक वादीका झन्डाहरू बढी छन्। आज यो देशको रातो र चन्द्र सूर्यलाई मान्ने भन्दा यहाँ अनेकौं भाइचाराको सम्बन्ध भन्दा यहाँ यो, यहाँ ऊ, यो हिमाली, यो पहाडी, यो मधेसी, यो जाति, यो जाति, यो धर्मको भन्ने बाट विभाजित भएका छौँ। यो हामी आफैलाई कमजोर बनाउने तत्त्व हो। त्यसैले हाम्रो स्वच्छताको नारा हामी एक भएर लड्नु छ। हामी स्वच्छताको आन्दोलनलाई हरेक नागरिकसम्म पुगाउनु छ, हरेक व्यक्तिसम्म पुगाउनु छ। त्यो तपाईँहरू सबै लाग्नुहुनेछ। र हामी सडकमा हिँड्ने मात्र होइन, सडकको स्वच्छताका लागि मात्र होइन, हरेक किसिमका गतिविधिका लागि हामी एक भएर लड्नेछौँ। र यो देशको माटो बचाउने जो सुकै व्यक्ति आउँछ भने पनि उहाँहरूलाई हृदयदेखि दिल खोलेर स्वागत गर्न चाहन्छौँ भन्दै आजको यो सफाई क्याम्पेन स्टार्ट गर्छौँ। एकैछिनपछि पूर्व युवराज पारस वीर विक्रम शाहदेवज्यूको उपस्थितिसँगै उहाँ पनि हामीलाई गर्व के लाग्यो भने यस्तो पानी पर्दा पनि, यस्तो पानी परिरहँदा यति धेरै युवाहरू कतै गइरहँदा पनि उहाँ उल्लेखनीय मात्रामा खुसी भएर म सफाइ गर्न आउँछु, म काम गर्न आउँछु भनेर भन्नु हाम्रो लागि खुसीको कुरा हो। यो जनताले बुझ्नेछन् र जनताप्रति एउटा राम्रो सकारात्मक मेसेज जानेछ र देशको माटो बचाउनका लागि हरेक युवाहरू अब म पनि सडकमा आउँछु भन्नेछन् र देशको नारा लगाउँदै म बदलिन्छु अनि मेरो देश बदलिन्छ भन्दै यो देशको माटो बचाउन लाग्नेछन् भन्दै अहिलेको लागि म दुई चारवटा कुरा यहीँ राख्छु।
ब्यानर जानेले पनि अलिकति फास्ट जाऊ भन्नु।
Thank you very much.
मातृभूमिलाई बचाउनु।
तिम्रो के के भन्नु छ लगाएर भन होइन, त्यहाँ बस्नु म के भन्नु
जति पनि हाम्रो मिडिया कर्मी शुभेच्छुकहरू आउनुभएको छ, हामीले
यसो अलि यसो खुल्ला गरौँ न, अलि ब्यानरलाई पनि होस्।
लामो समयदेखि
अलि भयो नि,
हामीले
अलि ठुलो बनाऊ,
करिबन सातौं दिनसम्म हामी विभिन्न ठाउँमा धाइरहेका थियौँ। मलाई खुसी भन्दा पनि एउटा मातृभूमिलाई बचाउन पाउँदा, एउटा नेपालीपन गोरखनाथको आशीर्वाद पाउँदा आज हर्षित छौँ। त्योभन्दा ठुलो हर्षित जसरी पानी परिरहेको छ, चैतको महिनामा पनि यसरी पानी परिरहँदा पूर्व युवराज पारस वीर विक्रम शाहदेवज्यूको श्री पशुपतिनाथको आँगनमा आफ्नो आँगन हेर्नका लागि आउनुभयो। हुन त यो एक किसिमले हामी युवा पढ्न छोडेर सफाइ गर्नु, पूर्व युवराज जस्तो प्रतिष्ठित व्यक्तित्वलाई सडकमा ल्याउनु हाम्रो लागि लाज हो। तर यो लाज कसलाई हुन्छ भन्ने कुरा आज मिडियाबाट प्रष्ट देखिन सक्छ र देशभरिका युवाहरूलाई म अनुरोध गर्न चाहन्छु, यो समय अब मातृभूमिलाई बचाउनु छ, यो समय राष्ट्रभक्ति सडकमा आएर देशको माटो बचाउनु छ, देशको मातृभूमिका लागि अब हामी लड्न आवश्यक छ। त्यो लड्नका लागि एउटै उपाय छ, झाडु। झाडु केवल अब बाटोको होइन, मनको सफाइ गर्नु छ भन्दै यो सुवर्ण अवसरमा आइदिनु भएकोमा म उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद।
If you don't mind, एक ढोका समातेर एकछिन hold, if you don't mind,
Please, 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 let's start.
बरु यसो सफा गरौँ न होइन, के दुई शब्द के बोलिदिनु भयो भने होइन, काम गरौँ न।
के किन भयो? हामी काम गर्ने हो।
काम गर्ने जय चन्द्र सूर्य।
भाषण सबै दिन्छ है, तपाईँ हामी काम गर्ने।
ओके, जय नेपाल। ओके।
दिएर त्यहाँबाट पनि पैसा असुल्ने काम गरेको थियो भने पैसा मात्र असुल्ने र सेवा सुविधा नदिने यो विकास ट्रस्टको चाहिँ चरम लापरवाहीको नमुना हामी देख्न सक्छौँ।